भगवानको जन्म हुँदैन, तर भगवानको हुन्छ त के? अवतार हुन्छ। हेर्नुहोस्, भगवानको अवतार हुन्छ। यसरी भन्छ नि हामी, फलाना अवतार, नृसिंह अवतार, राम अवतार, श्याम अवतार, घनश्याम अवतार। मतलब भगवानको जन्म हुँदैन, भगवानको हुन्छ त केवल अवतार हुन्छ। अब हामी कसरी बुझौँ कि कुन अवतार कुन जन्म? छक्क पर्नु त यो छ, किनकि सबै जान्दछन् श्री कृष्णका आमा बुवा देवकी र वसुदेव हुन् भनेर, रामका आमा बुवा कौशल्या र दशरथ हुन् भनेर, वामनका आमा बुवा कश्यप र अदिति हुन् भनेर सबै जान्दछन्। फेरि कसरी मानौ कि भगवानको जन्मै भएन, अवतार भयो, कसरी मानौ? अब यसलाई मान्नको लागि हामीले अलिकति संसारमा हेर्नुपर्छ। हेर्नुहोस्, हामी जहाँ बसेका छौँ नि त्यहीँको उदाहरण लिएर मात्रै हामी माथिको जान्न सक्छौँ, किनकि हामीलाई यहाँदेखि माथिको उदाहरण दियौँ त हामी बुझ्दै बुझ्दैनौँ। हामी जुन भोगिरहेका छौँ त्यही उदाहरण प्रस्तुत भयो भने ए अँ यस्तो चाहिँ रहेछ है भन्ने हामी जान्न सक्छौँ। अब यसको लागि एउटा सांसारिक उदाहरण हेर्नुपर्छ। एक व्यक्ति घना जङ्गलबाट अगाडि बढ्दै गए। घना जङ्गल छ, साना साना सूर्यका किरणहरूलाई पनि पातहरूले छेकिरहेको छ, वृक्षका रुख बिरुवाका पातहरूले लहरा लुहरीले छेकिरहेको छ, माने घना अन्धकार जस्तो देखिन्छ। त्यस्तो बाटोबाट ती हिँड्न पुगे। एक दिन गाउँबाट हिँड्दै हिँड्दै अचानक फसे त्यहाँ बिचरा। यो बाटो छिटो हुन्छ कि भनेर त्यतातिर हानिएका, तर त्यहाँ त घना जङ्गल रहेछ। अरे राम राम राम, अब के गर्नु? नहिँडिकन त कुनै बाटो पार हुँदैन, नहिँडी कुनै बाटो पार हुन्छ र? कुनै बाटो हुँदैन। उनले विचार गरे म त हिँड्नु नै पर्छ, चाहे घना जङ्गल आओस् चाहे सुख शान्ति स्थान आओस्, म बस्नु हुँदैन, मैले त पार गर्नै पर्छ भनेर ती व्यक्ति त्यहीँबाट अगाडि गए। सौभाग्यको विषय यो थियो कि त्यही व्यक्तिको पछि पछि अरू पनि चार पाँचजना आए, पछि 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 चार पाँचजना आए, चार पाँचजना आए, सँगै गफ गाफ गर्दै अब हिँड्न सजिलो भयो नि। अब पाँचजना मध्ये कोही एकजना मिल्ने भयो। हेर्नुहोस्, संसारमा यही हुन्छ, आएका सबैसँग हामी मिल्छौँ र यो संसार हिँड्दै गए। बाटोमा जाँदा जाँदै अचानक तिर्खा लाग्यो। अब निकै लामो यात्रा भयो, तिर्खा लाग्यो। विचार गर्न लागि अब पो समस्या भयो त। डर हटाउनका लागि त साथी पाएँ, तर तिर्खा हटाउनका लागि पानी कहाँ पाऊँ अब? डर त साथी आएकाले हट्यो, तर अब तिर्खा मेटाउनको लागि त साथीले मेटाइदिँदैन, पानी चाहियो। अब के गर्ने भनेर पानीको खानतलासी गर्न थाले। रुँदैछ भनेर अगाडि बढे। अगाडि बढेर यसो हेरेका एउटा आवाज त आइरहेको छ, तर देखिँदैन कोही पनि। अब एक त अन्धकार छ, दोस्रो आफूलाई पनि तिर्खा लागेको छ, यताउति हेर्छन् देख्दैनन्, तर एकदम निहालेर हेर्दै गएपछि अँध्यारोमा पनि देखिन्छ। हेर्नुहोस्, त्यस्तो धेरै अन्धकार छैन भने अलिअलि रिमरिमीमा पनि निहालेर हेरेपछि देखिन्छ। अब यसो निहाल्दै हेरेको एउटा कुवा रहेछ, बिचमा कुवा रहेछ, कुवामा एकजना व्यक्ति फँसेका रहेछन् बिचरा। यसो हेरे पानी मेटी तिर्खा मेटिन्छ कि भन्ने थियो, तर तिर्खा मेटिएन, अर्को भेटियो चाहिँ। अरे राम, पानी त छैन, सुक्खा छ। यसो निहालेर हेरे भित्र पसेका छन्। अरे के भयो तिमीलाई? सोधे, म त यहाँ फसेँ, रोइरहेको छु बिचरा आँसु, मलाई बचाउनुहोस्, म 4-5 घन्टा भइसक्यो यहाँ यस्तो भएर फसेको, निक्लिन खोज्छु झन् चिप्लिएर मेरा हात गोडामा चोट पनि लागिसके। देखायो बिचरा हालत, गर्ने के गर्ने, अब उपाय केही थिएन। तर पनि अब साथी दुईजना भएका हुनाले एकजना अब उसले भनौँ, ठिक छ साथी तिमी यहाँ बस्दै गर, म यसलाई निकाल्ने कोसिस गर्छु है भनेर। अब के गर्ने, कसरी निकाल्ने, अब आफू सरासर जाउँ, आफू पनि फसिएला। त्यो बिचरा अलि साहसी भएका हुनाले गएर जङ्गलका लहरा हुन्छ नि, जङ्गलमा त लहरा काटेर ल्याए, जबरजस्ती चुडाएर घोटेर के गरेर हुन्छ ल्याए लहरा, अलि दह्रो खालको लहरा। लु अब यस लहरालाई यहाँ बाँध्छु भनेर बाने, अनि त्यही लहरालाई पक्र्दै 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 तलतिर गए, तलतिर गए। अब तलतिर गइसकेपछि ऊ एक्लै थिए बाहिर, माथि एकजना एक्लै। अब नभन्दै चार पाँचजना आए, एकजना त यहाँ झरेकै हो, अनि दोस्रो कसरी त गयो भन्दा उसले सम्झाउँदै भने दोस्रो त निकाल्नको लागि गएको, अरू यी एकजना झरेका हुन्, दोस्रो झरेका होइनन्, ऊ त निकाल्नका लागि आफै जानी बुझी गएका हुन्। उनले परिचय दिए र जाने, उद्धार पनि गरे। यसबाट हामी बुझ्छौँ फसेका जीवलाई निकाल्नका लागि भगवान आउनुहुन्छ। भगवान फस्नु भएको होइन, संसारमा फसेका जन्म लिएका होइनन् भगवानले। फसेकालाई बचाउन, जुन हामी यिनीहरूमा फसेका छौँ नि, हामी यो संसारमा फसेका छौँ, यस्ता फसेका जीवलाई उद्धार गर्नका लागि भगवान बिस्तारै बिस्तारै आउनुभयो। अब चिन्ने कसरी? तिनले त सोधिहाल्यो, हामी कुन चाहिँ फसेको हो, कुन चाहिँ उद्धार गर्न गएको, हामी कसरी चिनौँ? हेर्नुहोस्, यो पनि त सवाल छ एउटा। को फसेका रहेछन्, को बचाउन गएका रहेछन्। अब जो हामी संसारमा फसेका छौँ नि, हामीलाई कहिले के होला, कति भएछ विचार गर्नु, हामीलाई कति भएछ, अब मैले पछि के गर्न सकौँला कि नसकौँला कि, जीवनयापन कसरी गर्नु, केही सङ्घर्ष पो पर्ने हो कि, यसो गर्दा यसो पो हुने हो कि, हामीलाई योजना बनाएर चल्नुपर्छ। तर जब श्री राम आए तब के भयो बुझाउन थाहा छ भगवानको? यहाँसम्म कि आज बुवाले भन्नुभयो कि राम भोलि तिम्रो राज्याभिषेक हुँदैछ, भोलि तिमी राजा बन्दैछौ, दशरथले भन्नुभयो। जब भोलिपल्ट भयो तब रामजीको कानमा आवाज आयो कि तिमीलाई राजा होइन जङ्गल वनवासको पो। एकछिनमा सुन्नु र एकछिनमा तेरो लागि अब 14 वर्षका लागि वनवास भयो, तेरो लागि एक दिनको लागि होइन, 14 वर्षका लागि। त्यसको अवस्था के हुन्थ्यो होला? तर रामजीमा कुनै विकार भएन, उही प्रसन्नता। राजमा राजा हुन्छस् भनेको सुन्दाखेरि पनि मनमा अलिकति दुःख लागेन र तेरो लागि 14 वर्षको वनवास भन्दा पनि कुनै दुःख लागेन, कुनै दुःखै छैन। के दुःख मान्नु त्यसमा? र त्यस्ता केवल जीव हुन सक्दैन। हामी केमा ताली मार्थ्यौँ र? हामी त खाली मार्थ्यौँ, अब ताली होइन खाली। उपाय थियो? उपाय थिएन। यसैले भगवानले विचार गर्नुभयो, फसेका जीवलाई मेरी नामले मुक्ति दिन्छ, मेरी नामको आश्रयले मेरो नामको लहरो पक्रेर जीवहरू निक्लिन्छन् माथि। दोस्रो लहरो कहाँ छ र? मेरै नामको लहरालाई पक्रिँदै पक्रिँदै जीवहरू माथि निक्लिन्छन् भनेर नै भगवानले आएर लीला गर्नुहुन्छ। अनि हामी भगवानका भजन गाउँछौँ, लीला गाउँछौँ, आफूलाई मुक्त बनाउँछौँ। परम मुक्ति चरम बिन्दुमा पुगेर हामी भगवानको शाश्वत सनातन पदलाई प्राप्त गर्दछौँ। त्यसकारण भगवानको जन्म नहुँदा नहुँदै पनि भगवानले जन्मलाई स्वीकार गर्नुहुन्छ भक्तलाई आनन्दित गर्नका लागि, र भक्त पनि भजनमा लीन हुन्छन्। बोली भक्त वत्सल भगवान की।
राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई राम का प्यारा, शोर मचाऊं गली गली, ले लो रे कोई राम का प्यारा, शोर मचाऊं गली गली। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई राम का प्यारा, शोर मचाऊं गली गली, शोर मचाऊं गली गली। माया के दीवानों सुन लो, एक दिन ऐसा आएगा, जाना यहीं पड़ा रह जाएगा। सुंदर काया मिट्टी होगी, सुंदर काया मिट्टी होगी, चर्चा होगी गली गली, ले लो रे कोई राम का प्यारा, शोर मचाओ गली गली, ले लो रे कोई राम का प्यारा, शोर मचाओ गली गली।
में होगी चला चली, ले लो रे कोई राम का प्यारा, शोर मचाऊं गले गले, ले लो रे कोई राम का प्यारा, शोर मचाऊं गले गले, शोर मचाऊं गले गले, गले गले। दुनिया को तू कब तक पगले अपना कहला, ले लो रे कोई राम का प्यारा, शोर मचाओ गले गले, शोर मचाओ गले गले, शोर मचाओ गले गले, शोर मचाओ गले गले, शोर मचाओ गले गले। पुराण पुरुषोत्तम भगवान को।
कि 12 बजे राति पाले दाई निदाएको बेलामा कंसको दरबार अथवा कंसको जेलमा जन्मिएका श्रीकृष्ण। सबलाई थाहा छ, तर यहाँ भन्दै हुनुहुन्छ कि वसुदेवको घरमा। अब त पर्यौँ हामी त अभरमा। के हो कुरो, कुन चाहिँ कुरो सही हो, घरमा जन्मेका हुन् कि जेलमा जन्मेका हुन् त भन्दा अब यहाँ भनिन्छ जेलमा त जेलमा नै जन्मिनु भएको, फेरि घर किन भन्नुभयो त भन्दा न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते। स्पष्ट भन्नुभयो, दोस्रो शब्द दिनै पर्यो, पुष्टि गर्नु छ नि। यसैले दोस्रो शब्दले पुष्टि गर्नुभयो, जेलमा जन्मे पनि जन्मेका त घरमै हुन्, वसुदेवकै घरमा हुन्। अरे फेरि अहिले भन्दै हुनुहुन्छ जेलमै जन्मे, फेरि भन्दै हुनुहुन्छ फेरि घरमै, कसरी हो भन्दा घर केलाई भनिन्छ कोही यो जान्नुहोस्। घर केलाई भनिन्छ? के बिल्डिङ मात्रै घर हुन् र? के यसो टाट्ना साट्नाले छाएका, माथिबाट खरले छाएका मात्रै घर हुन् र? घर वास्तविक घर चाहिँ केलाई भनिन्छ हेर्नुहोस्, हजुरलाई थाहा छ घर केलाई भनिन्छ? घर केलाई भनिन्छ? लु हजुरहरू सबको घर छ नि, सबैजना बस्नु भएको छ नि, तर आज जवाफको अपेक्षा राख्छु, घर केलाई भनिन्छ लु भन्नुहोस्। घरमा बस्नुहुन्छ तर घर केलाई भनिन्छ थाहा छैन? घर केलाई भनिन्छ भन्दा केवल यी वस्तुहरू मिलाएर बनाएको मात्रै घर हुँदैन। यसैले वास्तवमा हामी कुनै ठाउँ आश्रममा जान्छौँ नि, आश्रम थाहा छ हजुरहरूलाई? आश्रम जान्छौँ, अर्को भयो बस्नका लागि धर्म स्थानमा जान्छौँ, त्यस्तै गरेर अनेक अनेक पुण्यभूमिहरूतिर जान्छौँ, तर त्यहाँ हामी घर पाउँदैनौँ। आश्रममा गयौँ, धर्मशालाहरूमा गयौँ, त्यहाँ घर भनिँदैन त्यसलाई, धर्मशाला भनियो, आश्रम भनियो। किन? किनभने मेन कुरो त्यहाँ छैन। जुन कुरो वसुदेवको जेलमा थियो त्यो कुरो त्यहाँ छैन, यसैले त्यसलाई घर भनिएन। हेर्नुहोस्, आश्रम भनियो। किन? किनकि न गृहं गृहमित्याहु गृहिणी गृह उच्यते, जहाँ श्रीमती छिन् त्यो नै घर हो, अरूलाई घर भनिँदैन। हेर्नुहोस्, अब आश्रममा हेर्नुहुन्छ नि मठाधीश बसेका हुन्छन्, 10 तले होला भलै, तर पनि त्यसलाई घर भनिँदैन, आश्रम भनिन्छ। बिचरा एक्लै छन्, यसैले त्यो घर भएन। धर्मशाला भयो, त्यहाँ पनि छैनन् श्रीमान श्रीमती, सबै सामूहिक रूपमा छ, त्यो पनि घर भएन। मन्दिरमा जाउँ, मन्दिर पनि घर भएन, हेर्नुहोस् मन्दिर भएन। तर हेर्नुहोस् यस्तो टाटीले छाएको होस्, तिम्रो घर खोइ भन्दा ऊ त्यहीँ छ, देखाउँछ, अरे यो पनि घर हो, उसले हो। किन? किनकि श्रीमती छिन् घरमा, श्रीमतीलाई घर भनिन्छ। हेर्नुहोस्, यसैले न गृहं गृहमित्याहु, घर भनेको घर होइन, अपितु के हो, गृहिणीं गृह उच्यते, जहाँ आफ्नो श्रीमती छिन्, गृहिणी छिन्, त्यो नै घर हुन्छ। अब भन्नुहोस्, भगवान् श्रीकृष्णको जन्म के वसुदेवको घरमा भएको होइन रहेछ? हो रहेछ। अब चाहिँ मान्नु पर्यो है। तर पाले कतिखेर निदाउन थाले थाहै छैन, पाले कतिखेर फुसफुस। ल हेर्नुहोस्, यति प्रकारको भगवान निपुणता भगवानको छ। अर्थेषु अभिज्ञ निपुण अभितय जानाति इति अभिज्ञ, सम्पूर्ण पदार्थको विषयमा जसले जान्दछ त्यो अभिज्ञ छ। यसैले भगवानको एक नाम छ अभिज्ञा। हामी पछि चतुर्थ स्कन्धमा श्रवण गर्नेछौँ। घुम्न गएछन्, ए मैले त थाहै पाइनँ, किन थाहा पाएन भन्दा किनकि हामीले जानकारी लिनै खोजेनौँ।
जानकारी लिन खोजेका थियौँ भने हामीलाई साना साना विषय पनि थाहा हुन्छ। हुन्छ कि कसैको झगडा परोस्, हामीले जानकारी लिन खोजे, ए फलानाको त अस्ति झगडा पर्यो नि, कुट्टाकुट पो पर्यो, कसरी थाहा पायौँ? किनकि चासो हामीलाई त्यतै थियो, थाहा पाइहाल्छौँ। तर जुन विषयको चासो हामीलाई छैन त्यसको जानकारी हामीलाई प्राप्त हुँदैन। तर कंसलाई जानकारी चाहिएकै थियो, चासो थियो, तर पनि थाहा पाउन सकेन। यस्तो भगवानको निपुणता हेर्नुहोस्। यसरी भगवानले जन्म लिनुभयो र भगवान यस्ता प्रकारले बारीमा फलेका फलहरू हुन्, लिची कटहर जे हुन्, फलफुलहरू हुन्, त्यसमा यदि त्यो मिठो त त्यत्तिकै हुन्छ नि त्यसमा, तर पनि जुन फलमा सुँगाले आएर ठुङ्गिदिएको छ नि, सुँगा जान्नुहुन्छ नि, अहिलेको अब इङ्ग्लिस पढ्नेले त जान्नु पनि हुन्न होला, के भन्छ भने त्यो सुँगाले आएर जहाँ ठुङ्छ हो त्यो फल साह्रै मिठो हुन्छ अरे। हेर्नुहोस् भनिन्छ, सुँगाको चुच्चो लागेको फल अत्यन्त मिठो हुन्छ, मधुर हुन्छ। वेदव्यासजी भन्नुहुन्छ। र जसरी एउटा मिठो फलको, अथवा यहाँ यो पनि हुनसक्छ कि मिठो मिठो फलमा नै सुँगा ठुङ्छ होला, त्यो पनि हुनसक्छ। मिठो फलमा सुँगाले ठुङ्गेको हो अथवा सुँगाले ठुङ्गेकोले मिठो भएको हो, त्यो चाहिँ थाहा छैन। जे होस् सुँगाले ठुङ्गिसकेको फल मिठो हुन्छ भने अब वेदव्यासजी भन्नुहुन्छ, जसरी एउटा मिठो फल भएको सङ्केत सुँगाले गर्दछ, त्यस्तै मिठो फल भागवत भएको सङ्केत पनि सुँगाले नै गरेको छ। अच्छा, सुँगाले ठुङ्गेको छ भागवतलाई भन्दा हो ठुङ्गेको छ। अच्छा, कसरी ठुङ्गे भन्दा यो भागवत सुखदेव स्वामीको चुच्चो लागेको छ भागवतमा। सुक भनिन्छ सुँगालाई, संस्कृतमा सुक भनिन्छ सुँगा। भने सुखदेव नाम गरेका जुन एकजना हुनुहुन्छ, अब उहाँको परिचय हामी पछि पाउनेछौँ। यस्ता सुखदेव स्वामीले ठुङ्नु भएको छ अथवा सुखदेव स्वामीको मुखारविन्दबाट निक्लिएको भागवत हो। भागवत परीक्षितलाई सुखदेव स्वामीले सुनाउनु भएको, यसैले भन्नुहुन्छ सुखदेवको मुखबाट निक्लिएका शब्द यहाँ छन्, यसैले पक्का हो कि भागवत मिठो छ। श्री कृष्ण भन्नुहुन्छ क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। हामीले जति पुण्य गरेका, हामी यसरी बुझौँ, स्वर्ग भनेको के हो भन्दा मनी लस सेन्टर हो, जहाँ केवल पैसा लस मात्रै हुन्छ। हामीले जति कमाएको छौँ नि बजेट, जति पनि यो पृथ्वीमा भएर जन्म लिएर पुण्य गरिया गरेछौँ, गरिया गरे, खाइ नखाइकन दान दिएर पुण्य गर्छौँ, के के गरेर पुण्य गर्छौँ, तर त्यो स्वर्गमा गएपछि चाहिँ त्यही भोगिया भोगी आफ्नो काटिरहन्छ, हामीले गरेका पुण्यहरू काटिरहन्छ। उहाँ गएर अलिकति एक चम्चा, यहाँ अब हामीले 5 चम्चा दान गरेका थियौँ, उहाँ एक चम्चा खाएपछि सकियो, अब 5 चम्चा सकियो, 5 चम्चा सकियो। र जहाँ अब विशेषता यो छ कि हामी जब मरेर अथवा भनौँ शरीरलाई छोडेर स्वर्गतिर जान्छौँ, स्वर्गमा गइसकेपछि हामीलाई सबैभन्दा पहिले त एउटा सुन्दर माला लिएर हाम्रो स्वागत हुन्छ। त्यहाँ एउटा झल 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 बलेको माला हुन्छ, त्यो माला हाम्रो गलामा छप्प लगाइदिन्छन्, छप्प लगाइदिन्छन्। अब त्यो माला लगाएपछि हामी स्वर्ग देवता हुन्छौँ। अब यता पनि घुम्न पाइयो, उता पनि घुम्न पाइयो। अब घुमे घुमे गऱ्यौँ, अनि जब हाम्रो पुण्यहरू नाश हुँदै जान्छ तब त्यो माला ओइलाउँदै जान्छ। हेर्नुहोस्, जबसम्म हाम्रो पुण्य हुन्छ नि तबसम्म त्यो माला तेज हुन्छ, चम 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 परेको हुन्छ। जब पुण्य घट्दै गयो तब त्यो माला ओइलाउँदै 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 सुकेर अब यो दुबो हेर्नु होला 7 दिन पछाडि कस्तो हुन्छ, ठ्याक्कै त्यस्तै हुन्छ। बोलो राधे राधे। पुरा ओइलाएर हेर्न लायक हुँदैन पछि अन्तिममा गएर त्यो माला। अनि जब यस्तो भइसकेपछि देवताहरूले लात्ती हानेर झारिदिन्छन् तलतिर, जो अब बलिष्ठ छन्, जसको पुण्य धेरै छ, यस्ता देवताहरूले फेरि तलतिर झारिदिन्छन्। यही कुरालाई भगवान गीतामा भन्नुहुन्छ, क्षीणे पुण्य, आफै एक एक अर्थ लाउन सक्छौँ। क्षीणे माने नाश भइसकेपछि, पुण्य माने पुण्य, पुण्य नाश भइसकेपछि मर्त्यलोकमा माने यस लोकमा विसन्ती आएर बस्छन्। फेरि यस पृथ्वी लोकमा आएर फेरि जन्मिनु, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भतिर गई पर्नु। बस जन्मको चक्कर फेरि पनि चलि रहन्छ भने अब फेरि त्यस्तै स्थान जानेर मरी मरी गरेको पुण्य उहाँ गएर फालेर फेरि आएर फेरि यही रगटमा लाग्नु र यस कारणले हामीले अब पुण्य जाने काम छोडिदियौँ अथवा पुण्यद्वारा स्वर्ग जाने इच्छालाई छोडिदियौँ आजदेखि।
मर्नु र बाँच्नु संसारको मर्नु र बाँच्नु संसारको रमिता अचम्बकी छैनौँ है हामी त, अचम्बकी छैनौँ है हामी त। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। कलियुगमा हो गर्नु छ पुण्य काम कलियुगमा हो गर्नु छ पुण्य काम, हृदयमा छँदैछन् भगवान, हृदयमा छँदैछन् भगवान। नारायण हो